हाम्रो चाहिँ आजको पानीले चाहिँ धान चाहिँ बिगार्यो, सब लडायो।
सम्झना बिर्सना ल ल ल ल, झन् पऱ्यो तिर्सना ल ल ल, मेरो स्वर बसेर
सम्झाउने बिर्साउने सल ल ल ल,
यतापट्टि यतापट्टि यहाँ पोल चाहिँ लास्ट इयर चाहिँ
झन् झन् पऱ्यो तिर्सना सल ल ल ल।
देउसुरे राम। हेलो नमस्ते सेवानी एभ्रिवान, हजुरहरूलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। अहिले भने चाहिँ फेरि पनि ब्लग सुरु गरिरहेको छु साथीहरू। आज नयाँ दिन नयाँ ब्लग फेरि लिएर आइसकेको छु साथीहरू। अहिले भने चाहिँ म चाहिँ बारीमै छु है, घाँस काट्न आइरहेको छु। अनि हजुरहरू आरामै हुन्छ होला है। म पनि अहिलेसम्म आरामै छु, यहाँ घाँस काट्दैछु साथीहरू होइन। मर्निङ ड्युटी गर्नुपर्छ, बिहानको मर्निङ ड्युटी। गाउँको त तपाईँहरूलाई यादै छ होइन, घाँस काट्नुपर्छ, यताउता गर्नुपर्छ होइन। आज भने चाहिँ दिन चाहिँ यस्तो छ है साथीहरू। ए घाम लागेको छैन, ढुस्सै भइरहेको छु। अस्ति घाम लाग्दा कस्तो रमाइलो देख्थ्यो, अहिले हेर्नु जाडो जाडो छ। अब चाहिँ मकैहरू खाने बेला आयो, भुटेर खाने। यहाँ पनि कस्तो मजाको यस्तोतिर पनि मौरी आउँदो रहेछ। इस्कुस टिप्न आएको छैन जस्तो, इस्कुस चाहिँ माथि सबै लोथर्केले खाइदियो इस्कुस। एक दुईवटा मात्रै रहेछ हौ साथीहरू। यो लोथर्केले त केही नहुने दिँदो रहेछ। आजको सब्जी अहिले टिप्यो अहिले खानुपर्छ के।
उँचो
ल है साथीभाइहरू, हाम्रो चाहिँ पानीले चाहिँ धान सबै लड्यो है, ग्वार ग्वार भन्नुभएको छ।
तपाईँहरूले रोप्दा धान रोप्न नै
यहाँ हेर्नु नि धान सबै लड्यो। आजको पानीले चाहिँ हाम्रो चाहिँ बिजोगै बनायो धान चाहिँ। उपर बाजेहरूको चाहिँ त्यति लडेको छैन हो, यहाँ हाम्रो चाहिँ साह्रै लड्यो। तर यो बेसी मल भएको जग्गातिर मात्रै, यहाँ र यता पोहोर लास्ट इयर आलु रोपेको थियो नि त, त्यही भएर चाहिँ धान लड्यो साथीहरू। यहाँ मैले मौरीको लागि तोरी छरेको, त्यो तोरी पनि लड्यो।
पानी पर्यो, छोरी पनि लड्यो,
ओहो कस्तो भइरहेको छ है।
छोरी पनि लड्यो, छोरी पनि गयो भनेर जस्तो भयो।
पापाले चाहिँ धान लड्यो पानीले भन्दै थियो कि आमा चाहिँ रिसाउँदैछन्, मैले पानी छोडिनँ कराएको हो भन्छ। साह्रो छ साह्रो छ। हाम्रो चाहिँ आजको पानीले चाहिँ धान चाहिँ बिगार्यो, सब लडायो। यतापट्टि यतापट्टि यहाँ पोल चाहिँ लास्ट इयर चाहिँ आलु रोपेको थियो नि त, त्यो आलुको मलले गर्दा हेर्नु न बाटो सिमी टिप्न आएको हो, पानी परेर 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 बल्ल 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 रह्यो साथीहरू। तर सिमी टिप्नु फेरि छिटाउँदैछ। यहाँ भने चाहिँ आलु उम्रिसकेको छ साथीहरू होइन, तर शीतले चाहिँ उडाउने रहेछ। सिमी भने चाहिँ अब सक्दै गएको छ, सिलासाङ्लो मात्रै रहेछ। भोलि गान्तोक जानुपर्ने हो, गान्तोक लानुपर्ने, अन्त टिप्नै पर्ने भयो। अहिले चाहिँ हामी माइला र माइली पनि भाइबरी पनि आएको छ कि, अहिले चाहिँ सौदा लिएर आएको हो। मोमो खाने प्लान भएर आज चाहिँ यस्तो चिसो दिन छ साथीहरू। ल पनि टिपौँ भनेको त अलिक कति पाकेको छैन रहेछ, त्यति हरियो हरियो रहेछ होइन, यतिको चाहिँ भएको रहेछ।
सिमी टिप्दैछु अहिले भने चाहिँ साथीहरू। कसिला साङ्लो मात्रै रहेछ, सिमी पनि सबै चिपिसकेछ। ए छैन नि सिमी नै। ल साथीभाइहरू, आज भने चाहिँ यहाँ प्याकिङ गर्दैछु है भोलिको लागि। भोलि चाहिँ गान्तोक जानु पनि। यहाँ मलाई हेल्प चाहिँ आमाले गर्नुहुँदैछ। पहिला कसरी गर्नु भइरहेको छ तिर आएछ, बिर्सिन्छ नि फेरि यहाँ। अनि यता लुगा यो चाहिँ हाल्नु बिर्सेछ नि त, यो दुइटा चाहिँ कसरी लानु भइरहेछ। आज चाहिँ हामी मोमो खाँदैछौँ, बेलुकाको डिनर। यता चाहिँ सबै यहाँ चाहिँ म चाहिँ बेल्दैछु, बनाऊ बनाऊ मजा।
खै रोटी सानो के भन्नु ल खै।
भोक लाग्यो भने खानु नि हौ। खाऊ। म त बिस्कुट म्यागी खाएँ।
यति छिटो बनाउँछु है।
Hello guys, okay guys, thank you guys.
यो चाहिँ दिल्लीमा ट्रेनिङ गरेर आएको नि त,
Hello guys, okay guys, thank you guys, भोलि भेटौँ गाइस।
19 फाउन्टेनमा।
8 बस्ता
आमा भन्नु केही छ? हेलो हेलो,
भन्नु के छ र, भोक लाग्यो मोमो खाउँ भनेको।
त्यत्रो पकाएर खाँदैन अन्त।
आयो अचार पिनिसकेँ, अब खान्छु म।
खानु खानु। किचन चाहिँ यस्तै छ हालत हाम्रो चाहिँ, नयाँ बनाउनु पर्ने कहिले हौ।
अब मोमो बेचिहाल्यो बनाउनु पर्छ।
भन्नु के छ र, खै त मलाई के छ र मायालु,
अँ अँ
मायालु उहाँ मायालु
सम्झना कोसेली बाँधेर जाउँला भागेर अरे नि त।
जान्छ भागेर अहिले पापाले ठटो।
आमा नि लगाएको मैले उहाँ रङ्गो 6 8 महिनाको थियो नानी।
सम्झिरहेँ।
है,
खै के भन्नु छ पापालाई?
सम्झना कोसेली बोकेर जाउँला भागेर,
ऊ यता
होइन कवि हो कवि कवि।
सम्झना बिर्सना ल ल ल ल झन् झन् बारे तिर्सना ल ल ल।
सम्झाउने बिर्साउने ल ल ल ल
मेरो स्वर बसेको थियो।
झन् झन् पऱ्यो तिर्सना ल ल ल ल ल।
देउसुरे राम। ए यहाँ मोमो अचार, यहाँ के को छुर्पीको र टमाटरको एकदम
खै अचारसँग चाखाउँदै एउटा
खाउ खाउ खाउ।
यस्तो मात्रै बनाऊ मोमो
ए मोमोले मान्छे बोलाउनु छ है, खाउ है।
कस्तो बनाउनु? अर्को खाना बनाइदिइहाल्छ नि, के छ कस्तो खालको बनाउनु भन्नु?
आज मोमो कस्तो डल्लो कसो बनाएँ आज मोमो त।
मोमोले मान्छे बोलाउनु छ, खाउ है।
यसमा बिट उयो हुन्छ नि त, भन्नु कस्तो खालको कस्तो खालको चाहियो मोमो?
जस्तो यसरी बनाउँछु मोमो चाहिँ।
यो भयो मोमो भने
किमा चाहिँ तपाईँको लौका र इस्कुस हो, एकदम राम्रो, ग्यास्ट्रिकहरू हुँदैन।
यस्तो खालको। अब कस्तो खालको
पापालाई पुऱ्याइदिएको छु।
च्याप्टो खा
मिठो लागेर आएन मलाई त।
चिमाएर
उयो त माजा।
खाउ न अन्त, खाने हो नि।
चिसो स्प्राइट।
त्यो उयो पनि छ होइन।
खै कोक उयो ल्याइदिनु।